नमस्कार सबैजनामा। 2024 सालको होली पर्वको पावन अवसरमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र म आज होली पर्वकै बारेमा केही विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेको छु। भनिन्छ भारतवर्ष पर्वै पर्वहरूको भूमि हो, जसमा होली पर्व पनि एउटा महत्त्वपूर्ण पर्वको रूपमा मनाइन्छ। हामी सबैले होलीको चाड बडो हर्षोल्लासका साथ मनाउँछौँ, होलिका दहन गर्छौँ, एकअर्कालाई बडो प्रेमपूर्वक रङ लगाउँछौँ र निकै रमाइलो गरी उत्सव मनाउँछौँ। प्रचलित भनाइअनुसार होलिका एक राक्षसी थिइन्। उनले प्रहलादलाई जलाउने उद्देश्यले आगोमा पसिन्, किनकि ऊ आगोले नजल्ने वरदान पाएको मानिन्छ। तर दैवी गुण भएका कारण प्रहलाद जलेनन् र होलिका आफै जलिन्। यसरी आसुरी शक्तिहरूको विनाश र दैवी शक्तिहरूको विजय भएको पावन अवसरमा खुसियालीमा हामीले होली मनाउने परम्परा चलाइआएका हौँ भन्ने प्रचलित मान्यता छ। तर के वास्तवमा यसरी नै होली मनाउँदै आएका हौँ, यति नै मात्रै हो, या यसका पछाडि कुनै आध्यात्मिक रहस्य छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। वास्तवमा हाम्रा सबै चाडपर्वहरू हाम्रो जीवनशैली, जीवनयात्रासँग जोडिएका छन्। खासै भन्ने हो भने हाम्रो हिन्दू पद्धति नै वास्तवमा जीवनशैली पद्धति हो। यो कुनै धर्म सम्प्रदाय चाहिँ होइन, जसरी अरू सम्प्रदायहरू छन् नि, यस्तो सम्प्रदाय चाहिँ होइन। यो चाहिँ एउटा जीवनशैली हो र हाम्रा सबै चाडपर्वहरू हाम्रो जीवनशैलीसँग जोडिएका हुन्छन्। अब तिनीहरू हाम्रो आफ्नै दिव्य परिवर्तनका यादगार हुन् भनिन्छ। दिव्य परिवर्तनका यादगार भन्नाले वास्तवमा यो सृष्टि एक समयमा पावन दुनियाँ मानिन्थ्यो। त्यो पावन दुनियाँमा देवी देवताहरू थिए, जस्तै भारतमा 33 करोड देवी देवता थिए भन्ने गायन पनि छ नि। र अहिले हाम्रा चाडहरू कुनै न कुनै प्रकारले तिनै देवी देवतासँग सम्बन्धित छन्। अनि मैले दिव्य परिवर्तन भन्ने एउटा शब्द भने अघि, दिव्य परिवर्तन भनेको वास्तवमा ती पावन देवी देवता अरू कोही नभई हामी नै थियौँ। खास गरी जब हामी विषय विकारमा फस्यौँ, हाम्रो आत्मीय गुणमा ह्रास आयो, कमी आयो, तब हामी साधारण मनुष्य हुँदै आज दानवीय प्रवृत्तितिर लम्किरहेका छौँ। हामीलाई यो कुरो पनि थाहा छ कि भारतवर्षलाई एक समयमा एउटा सुनको चराको रूपमा मानिन्थ्यो। केही पश्चिमी दार्शनिक वा लेखकहरूको भनाइ पनि छ, साहित्यकारहरूको भनाइ पनि छ कि 3000 वर्ष पूर्व भारत एउटा प्याराडाइज थियो भनेर भन्छन् उनीहरूले। वास्तवमा यो हो पनि। 33 करोड देवी देवताहरूको गायन छ, ती 33 करोड देवी देवता अहिले कहाँ छन् त? कसैलाई पनि थाहा छैन। तर ती 33 करोड देवी देवता वास्तवमा अरू कोही नभएर हामी नै थियौँ। हामीमा चाहिँ दैवी गुण हरायो, हामीले दैवी गुण छोड्यौँ, दानवी प्रवृत्तितिर लाग्यौँ मानव हुँदै, र 33 करोड देवी देवताको आज नाम निशानै छैन। किनकि यो सृष्टि चक्र त परिवर्तनशील छ। सत्ययुग हुन्छ, त्रेतायुग हुन्छ, द्वापरयुग हुन्छ अनि कलियुग हुन्छ। र यसै हुँदै आउने क्रममा हाम्रो देवत्व गुण चाहिँ हामीले भुल्यौँ र आज हामी दानवीय प्रवृत्तितिर। दानवीय प्रवृत्ति भन्नाले आजको दुनियाँ हेर्नुहोस् त तपाईँ, हत्या, हिंसा, आतङ्क, बलात्कार, चोरी चकारी, जताततै अशान्ति नै अशान्ति, काहीँ शान्ति भन्ने छैन। जतिसुकै सम्पन्न सुखी देखियोस् बाहिरबाट कोही, तर उसको मनमा अशान्ति नै अशान्तिले भरिएको दुनियाँ भएको छ आजको दुनियाँ। र वास्तवमा हामी चाहिँ के थियौँ त भन्दाखेरि शान्ति, पवित्रता, प्रेम, सुख, समृद्धिका अधिकारी थियौँ खास गरी हामी। तर हामी 5 विषय विकारहरूमा फस्यौँ। काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता विषय विकारहरूमा फस्नाले गर्दाखेरि आज हामी यो शोक वाटिका अथवा दुःखको दुनियाँ, दुःखको संसार, नरक, जसलाई कलियुग भनिन्छ, यो कलियुगमा आज छौँ हामी। तर एउटा खुसीको कुरा के छ भने अति भएपछि अन्त्य हुन्छ त्यसको। एउटा घोर रात्रिपछि चाहिँ नयाँ सबेरा, नयाँ दिन आउँछ, सूर्योदय हुन्छ। यसरी नै अब यो कलियुग, यो घोर कलियुगपछि सत्ययुगको नयाँ सबेरा स्वर्णिम युगको एउटा नयाँ सबेरा आउनेवाला छ र यो काम त अरू कसैले गर्न सक्दैन, स्वयं भगवान यस संसारमा आउनुपर्ने हुन्छ। जसरी भगवद् गीतामा भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, भारतमा जब जब धर्मको ग्लानि हुन्छ तब म यस धरातलमा अवतरण हुनेछु भनेर भन्नुभएको छ। यहाँ मैले दुईटा भारत भने, एउटा भारत वर्षको कुरा गरेँ र अर्को गीताले भनिएको भारत। यी अलग अलग भारत हुन्। भारतवर्ष मैले भूमिको कुरा गर्दैछु। यहाँ भूमिको कुरा गर्दा पनि आजको इन्डिया मात्रै नभएर इरानदेखि लिएर पूर्व इन्डोनेसिया मलेसियासम्मको यो दक्षिणी एसियाको जुन समुच्च भूभाग हो, यो सम्पूर्णलाई भारतवर्ष भनिन्थ्यो। यो भारतवर्षको बारेमा म कुरा गर्दैछु। र गीताले भनेको भारत चाहिँ वास्तवमा भा भनेको ज्ञानको प्रकाश उज्यालो, रथ भनेको त्यसमा लागिरहनेवाला, जुन आत्मा सधैँ ज्ञानको रोशनीमा लागिरहन्छ वास्तवमा उही भारत हो। उसमा नै धर्मको ग्लानि भएपछि, आत्मिक धारणाको ग्लानि भएपछि भगवान्ले यस संसारमा आउनै पर्ने हुन्छ, किनभने यो संसार नरकमा फसिसकेको हुन्छ, ग्लानि भइसकेको हुन्छ। त जब भारत आफ्नो स्वधर्मलाई बिर्सेर चाहिँ परधर्मतिर लागिसकेको हुन्छ, परधर्मले छोइसकेको हुन्छ, भनिन्छ नि स्वधर्मे निधनम श्रेय परधर्म भयावह। परधर्म त भयावह हुन्छ, डरलाग्दो हुन्छ, अशान्ति दिनेवाला हुन्छ, हामीलाई डरै डर, त्रासै त्रास दिनेवाला हुन्छ। आज हेरौँ त त्रासै त्रास छ। म घरबाट निस्केँ भने सग्लो फेरि फर्केर आउँछु कि आउँदिनँ? मेरो छोरो घरबाट निस्क्यो र भरे जस्ताको तस्तै आउँछ आउँदैन, सानो त्रास छैन आजको दुनियाँ। किनभने परधर्ममा हामी आत्मिक धर्मलाई छोडेर परधर्ममा गयौँ, त्यस कारणले गर्दाखेरि भयावह भएको छ र कल्पको अन्त भयो। अब यो कल्पको अन्तमा भगवान परमात्मा स्वयं यस धरतीमा आउनुपर्ने हुन्छ र स्मरण रहोस्, भगवान परमात्माको यस धरातलमा अवतरण भइ पनि सकेको छ र भगवानको यस धरातलमा अवतरण भएर हामीलाई जुन प्रकारको चाहिँ आत्मिक ज्ञान दिनुहुन्छ, आत्मिक उज्यालो दिनुहुन्छ, त्यो आत्मिक उज्यालोको यादगार स्वरूप हामीले चाहिँ चाडपर्वहरू मनाउँछौँ। वास्तवमा सबै चाडपर्वहरू यही समयका यादगारहरू हुन्। अब यहाँ होलीकै विषयमा कुरा गर्दाखेरि चाहिँ होलीको अर्थ हुन्छ अङ्ग्रेजी हिसाबले हेर्दा पनि पवित्र भन्ने। अब नयाँ सबेरा एउटा स्वर्णिम युग ल्याउनको लागि त सबैभन्दा के चाहियो भन्दाखेरि चाहिँ पवित्रमय वातावरण हुनु पर्यो, सबैको मनमा पवित्रता आउनु पर्यो।
New Holiday Kingdom. Let's learn three about our new
हामी चाहिँ वास्तवमा विषय विकारमध्ये सबैभन्दा महाशत्रु काम वासनाको चङ्गुलमा फसेका कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो स्वर्गीय दुनियाँ गुमाएका छौँ। क्रिस्चियनको पवित्र बाइबलमा पनि भनेको छ, they ate the forbidden fruit and lost their paradise. तिनीहरूले चाहिँ एउटा वर्जित फल खाए र अनि आफ्नो प्रमोद वन गुमाए अथवा स्वर्गपुरी गुमाए भनेर भनेको छ। त्यो फर्बिडन फ्रुट अथवा वर्जित फल के हो त भन्दाखेरि चाहिँ वर्जित फल चाहिँ वास्तवमा विकार नै हो, विषय विकार। विषय विकार हामीले भोग्न थालेपछि अब के भयो त भन्दाखेरि चाहिँ हामी दुःखको भुमरीमा फस्यौँ। हामीले स्वर्गीय भनेको आत्मसम्मान गुमायौँ। स्वर्ग भनेको त आत्माको स्थितिमा जानु हो नि त। स्व भनेको आत्मा हो। आत्मिक स्थितिमा हामी नगएर चाहिँ बाहिरको दुनियाँमा फस्यौँ हामी र हामीले आज दुःखै दुःखको संसारको अनुभूति गरिरहेका छौँ। जब हामीले विषय विकारमाथि विजय प्राप्त गर्छौँ अथवा स्वपरिवर्तन गर्छौँ, स्वपरिवर्तनले नै विश्व परिवर्तन हुने हो। यसका लागि मुख्य काम के हो त भन्दाखेरि पवित्रतालाई धारणा गर्नु, पवित्रतालाई अपनाउनु। पवित्रता भनेको सुख शान्तिकी जननी हुन्, सम्पूर्ण सब कुछ प्राप्तिकी चाबी हुन्, कुञ्जी हुन्। त्यस कारणले गर्दाखेरि अब पवित्रताको साँचो अर्थ चाहिँ के हो त भन्दाखेरि फेरि ब्रह्मचार्य मात्रै नभएर मन, कर्म र वचनद्वारा सम्पूर्ण रूपमा शुद्धतालाई अपनाउनु हो। अब मन, पहिलो कुरो त मन हो। हामी जे सोच्छौँ नि, जस्तो हाम्रो सोच हुन्छ, स्मृति हुन्छ, त्यस्तै खालको चाहिँ हाम्रो चाहिँ दृष्टि हुन्छ, हेराइ हुन्छ। जस्तो दृष्टि हुन्छ त्यस्तै वृत्ति हुन्छ, जस्तो वृत्ति हुन्छ त्यस्तै प्रवृत्ति बन्छ, जस्तो प्रवृत्ति बन्छ र त्यस्तै सृष्टि सृजना हुन्छ। सृष्टि भनेको रिजल्ट हो, फल हो। अनि जस्तो रिजल्ट आउँछ, जस्तो सृष्टि बन्छ, त्यसैमा फेरि हाम्रो भावना जान्छ र फेरि हाम्रो मनोवृत्ति त्यस्तै हुन्छ। र यदि नकारात्मक सोचमा हामी फस्यौँ भने हाम्रो दृष्टि नकारात्मक, हाम्रो वाचा बोली सबै नकारात्मक, हाम्रा कर्महरू नकारात्मक, नकारात्मक कर्म गरेपछि फल पनि नकारात्मक, अनि फेरि नकारात्मक सोचको भुवरीमा हामी पर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिला कुरा हाम्रो मनमा चाहिँ पवित्र सोच आउनु पर्यो, पवित्र भावना आउनु पर्यो र पवित्र सोच पवित्र भावना भएपछि हाम्रो दृष्टि पनि पवित्र हुन्छ, वृत्ति पनि पवित्र हुन्छ, प्रवृत्ति पनि पवित्र हुन्छ र सृष्टि पनि पवित्र हुन्छ। सृष्टि पवित्र भइसकेपछि भनेको हाम्रो सकारात्मक सोच फेरि एउटा चक्र चल्छ। यस कारणले गर्दाखेरि हाम्रो मनमा चाहिँ हामीलाई अब यसका लागि के चाहियो त भन्दाखेरि भगवान्ले हामीलाई आफ्नो आफ्नो वास्तविक परिचय दिनुहुन्छ। जब हामीलाई भगवान्को ईश्वरीय सन्देश प्राप्त हुन्छ र हामी आफ्नो जीवनमा पवित्रतालाई व्यावहारिक रूपमा ग्रहण गर्छौँ र हाम्रा ईश्वरीय गुणहरू फेरि प्रकट गर्छौँ, तब यस पृथ्वीमा फेरि स्वर्णिम युग सतयुगको उदय हुनेवाला छ। यसैको सम्झनामा वास्तवमा होली पर्व मनाइन्छ। होलीको अर्को अर्थ छ, होली माने भइसक्यो, पास्ट is past, जे बित्यो सो बित्यो, बितेको कुरालाई बिन्दु लगाऊ र अघि बढ भन्ने सन्देश हो। भगवान परमात्माले हामीलाई यही सन्देश दिनुहुन्छ, किनकि हाम्रा जीवनमा हरेक घटनाहरू घटेका हुन्छन्। यो नकारात्मकताले भरिएको दुनियाँमा कोही न कोहीसँग केही न केही झगडा रिस आदि परेको हुन्छ र त्यो सम्झिरहन्छौँ हामी। केही नकारात्मक घटनाहरू भएका हुन्छन्, त्यो पनि सम्झिरहन्छौँ। वास्तवमा यसरी त्यो कुरा सम्झेर रहिरहनाले न त आफ्नो स्वास्थ्यलाई राम्रो गर्छ, न त सम्बन्ध नै राम्रो बन्छ। यो स्वास्थ्य र सम्बन्ध दुइटै बिगार्ने कुरा हुन्। त्यस कारणले गर्दाखेरि भगवान परमात्मा भन्नुहुन्छ, तिमी सबैजना मेरा सन्तान हौ, सबैसँग भाइचाराको व्यवहार गर र सबैलाई प्रेम गर र साथमा लिएर अगाडि बढ भन्ने सन्देश वास्तवमा यो होलीको सन्देश हो। होलीको अर्को तेस्रो अर्थ, होली माने यसलाई हिन्दीमा हेर्दाखेरि चाहिँ मैं आत्मा परमात्मा की होली, म आत्मा परमात्माको भइसकेँ, I belong to you. जसरी गाइन्छ नि, त्वमेव माताश्च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव भनेर जुन प्रार्थना गर्छौँ हामी, व्यवहारिक रूपमा अनुभव गर्ने समय वास्तवमा यो नै हो। अहिले जब संसारमा यस धरतीमा परमात्मा हुनुहुन्छ, उहाँसँग सर्वसम्बन्ध निभाउने हो। तपाईँ पिता पनि हो, माता पनि हो, बन्धु पनि हो, सखा पनि हो। किनकि यो बाहिरी सम्बन्ध छ नि जुन चाहिँ हाम्रो, यो बाहिरी सम्बन्ध त वास्तवमा स्वार्थले भरिएको हुन्छ। चाहे त्यो पिता पुत्रकै सम्बन्ध किन नहोस्, माता पिता र छोराछोरीको सम्बन्ध किन नहोस्, पति पत्नीको बिचको सम्बन्ध किन नहोस्, दाजुभाइ दिदीबहिनी बिचको सम्बन्ध किन नहोस्, कुनै न कुनै स्वार्थले भरिएको हुन्छ। त्यो स्वार्थ पूर्ति नहुने बित्तिकै सम्बन्धमा केही न केही तिक्तता आउँछ र सम्बन्ध बिग्रिन्छ। त्यसैले गर्दाखेरि सर्वसम्बन्ध निभाउनु पर्ने चाहिँ हामीले कोसँग हो? भगवान परमात्मासँग हो। जसरी एउटा नदी समुद्रमा मिल्नलाई उत्सुकतापूर्वक पहाडबाट झरिरहेकी हुन्छन्, तर समुद्रसँग मिलिसकेपछि यस्तो प्रकारले विलिन हुन्छ कि उसलाई अलग गर्न कहिल्यै सकिँदैन। त्यसरी नै जब हामी वर्षौँदेखि, हजारौँ वर्षदेखि हामीले पुकार्दै आएका छौँ, हे भगवान, हे परमात्मा, मेरो सबै सम्बन्ध तपाईँसँग छ, आइदिनुहोस् भनेर। जब भगवान परमात्मासँग हामी मिल्छौँ तब हामी उहाँको रङमा यसरी रङ्गिन्छौँ, किनकि अब भगवान त सर्वशक्तिमान हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ, आनन्दका सागर हुनुहुन्छ, प्रेमका सागर हुनुहुन्छ, शान्तिका सागर हुनुहुन्छ। यिनै गुणहरूमा हामी चाहिँ रमाउँछौँ, यिनै गुणहरूमा हामी रङ्गिन्छौँ, यी रङहरूमा। र हामी चाहिँ शान्ति, पवित्रता, प्रेम, आनन्द र ज्ञानका रङहरूले रङ्गिन्छौँ र अरूलाई पनि त्यही रङले रङ्ग्याउँछौँ। होलीमा रङ लाउनुभन्दा अगाडि आगो जलाउनुपर्छ भन्ने चलन छ, होलिका जलाउनुपर्छ भन्ने चलन पनि छ नि। त यहाँनिर खास गरी आध्यात्मिक अर्थ चाहिँ के हो त भन्दाखेरि कुनै स्थूल अग्नि जलाउने कुरा चाहिँ होइन। स्थूल अग्नि जलाउने कुरा नभएर वास्तवमा योग अग्निको कुरा हो। योग अग्नि भनेको के हो त भन्दाखेरि जब मैले आफूलाई मेरो आफ्नो स्वपरिचय पाउँछु, यो आफ्नो आत्माको परिचय भगवान्ले मात्र दिनुहुन्छ हामीलाई। भगवान्ले परिचय दिनुहुन्छ, तिमी आत्मा यस्तो स्वरूपको हौ र म तिम्रो पिता परमात्मा भगवान यस्तो स्वरूपको छु भनेर भगवान्ले जुन हामीलाई परिचय दिनुहुन्छ, त्यो परिचय पाइसकेपछि हामी आत्माहरू आफूलाई भगवानसँग जोड्छौँ। यसरी जोड्नु नै वास्तवमा योग अग्नि हो, योग हो। जसरी म्याथमेटिक्समा, गणितमा जोड्नु, दुईटा अङ्कहरू जोड्नुलाई योग भनिन्छ नि, यसरी नै आफूलाई परमात्मासँग जोड्नु चाहिँ वास्तवमा योग हो। र भगवानले हामीलाई चाहिँ उहाँसँग जोड्ने फर्मुला सिकाउनुहुन्छ। त्यो फर्मुला हो स्वचिन्तन, आफ्नो चिन्तन र परमात्माको चिन्तन। यसरी भगवानसँगको सत्सङ्ग, यहाँ सत्सङ्ग भनेको एक परमात्मासँग हुन्छ नि त सत्सङ्ग त, अरूसँग सत्सङ्ग वास्तवमा हुँदैन। सत्यको सङ्गत गर्नु पर्यो नि त। सत्यको सङ्गत भनेको के हो त भन्दाखेरि, सत्य को हो त भन्दाखेरि एउटै मात्रै सत्य हो, जसलाई सत्यम शिवम सुन्दरम भनेर भनिन्छ, अथवा राम नाम सत्य हो पनि भन्छन्। तर यसलाई चाहिँ अब अलिकति मान्छे मर्दा मात्रै भन्ने भन्ने एउटा व्यावहारिक रूपमा चलिआएको छ, तर त्यो चाहिँ होइन खास गरी। र सत्य भनेको चाहिँ राम या शिव नै हुनुहुँदो रहेछ। र उहाँ यस्ता राम जो योगीहरूको मनमा हृदयमा रम्नेवाला राम हुनुहुन्छ, यस्ता अव्यक्त अचिन्त्य जन्म मरणदेखि रहित भगवान शिव नै वास्तवमा हामी कहाँ आएर हामीलाई चाहिँ सङ्घको रङ लगाउनुहुन्छ। र उहाँको यादमा हामीमा जब योग अग्नि जल्छ, योग अग्नि जलिसकेपछि अनि हामीले चाहिँ उहाँका गुणका रङहरूमा चाहिँ रङ्गिन्छौँ। आनन्दको, शान्तिको, पवित्रताको, प्रेमको अनुभूति गर्छौँ र वास्तवमा यो रङ हामीले अरूलाई पनि लगाउँछौँ। यसैको यादगारमा हामी होली मनाइरहेका छौँ। वास्तविक होलीको अर्थ यो हुन सक्छ, आध्यात्मिक अर्थ। हस् त, मैले जे जति जाने हजुरहरू समक्ष प्रस्तुत गरेँ। यसमा कुनै कमी कमजोरीहरू भएमा त्रुटि सच्याइदिनु होला भन्न चाहन्छु। हरि ओम।